हेलो साथीहरू, नमस्कार। हजुरलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज लोकसेवा आयोगले संगठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको विज्ञापन गरेको छ। सो विज्ञापनबारे यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। विज्ञापन प्रकाशन मिति 2082 साल 4 महिना 7 गते। लोकसेवा आयोग नियमावली 2079 संशोधन सहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गर्ने संगठित संस्थाहरूको लागि अप्राविधिक तर्फका सहायक स्तर द्वितीय खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। पद सेवा समूह उपसमूह सहायक स्तर द्वितीय श्रेणी खरदार वा सो सरह वा चौथो तह वा सो सरह। पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय 2082 असोज 4 गते दिउँसो 2 बजे हुनेछ। परीक्षाको किसिम लिखित परीक्षा हुनेछ। न्यूनतम योग्यता लोकसेवा आयोग नियमावली 2079 संशोधन सहितको नियम 23 क 10 बमोजिम योग्यता पूरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ। परीक्षा केन्द्र आयोग मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरमा हुनेछ। दरखास्त दस्तुर रु 200। दरखास्त दिने अन्तिम मिति 2082 साल 4 महिना 27 गतेसम्म र दोब्बर दस्तुर तिरी 2082 साल 5 महिना 3 गतेसम्म। उम्मेद्वारको उमेरको हद 2082 साल 4 महिना 27 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि संगठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित संगठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेर हद लाग्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी वा कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा मिति 2082 साल 5 महिना 4 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF format वा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपीजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख भएको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेद्वारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ। दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू अमा छ। लोकसेवा आयोगको मिति 2082 साल 3 महिना 19 को निर्णय अनुसार आर्थिक वर्ष 2082-83 देखि संगठित संस्थातर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह अप्राविधिक पदमा दरखास्त पेश गर्नको लागि अनिवार्य रूपमा पूर्व योग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यसैगरी अरू कुरा पनि हेर्नुहोला। त्यसैगरी चमा भनिएको छ, पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरूले मात्र सोको प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि संगठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सम्बन्धित संगठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्ने छ। यमा भनिएको छ, पूर्व योग्यता परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। परीक्षामा विद्यार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। पाठ्यक्रमबारे मैले एउटा अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला। यो नै थियो विज्ञापनको सम्पूर्ण कुराको जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।